अरे हामीसँग सहकार्य गरेको छ, जसका बावजुद यो आन्दोलन एउटा निष्कर्ष उन्मुख अवस्थामा अगाडि बढ्यो। अस्ति भर्खरै हाम्रो सङ्घर्ष समितिको संयोजकज्यू, म लगायतका थुप्रै सङ्घर्ष समितिका साथीहरू काठमाडौँमा ज्ञापन पत्र फिजिकल्ली भेटेर ज्ञापन पत्र दिन गयौँ। त्यतिखेर तत्कालीन सभामुख देवराज घिमिरेले हामीलाई भन्नुभयो, राखेरै भन्नुभयो, सुदूरपश्चिमका नेताहरूसँग पटक पटक त्यो विषयमा मैले संवाद गरेँ, छलफल गरेँ, तर नेताहरूले खास यो विषयलाई धेरै प्राथमिकतामा नदिएको जस्तो लाग्यो। तर तपाईँहरू आज मेरो कार्यकक्षमा आउँदा म आफूलाई चाहिँ सुदूरपश्चिमको यति ठुलो मुद्दा तपाईँहरू युवाहरूले बोक्नु भएको छ भन्ने कुरा मैले चाहिँ गौरव फिल गरेँ। तपाईँहरू यति कन्सियस हुनुहुँदो रहेछ आफ्नो समाजको, आफ्नो ठाउँको विकासका निमित्त युवाहरूको यत्तिकै कन्सियसनेस चाहिँ सबै ठाउँमा आवश्यक छ भनेर हामीलाई एक खालको हौसला पनि उहाँले प्रदान गर्नुभएको थियो। सरकारलाई पनि कुनै न कुनै रूपमा सभामुखले त्यो शब्द भन्नुको पर्याय के हो त भन्दा कुनै न कुनै रूपमा सरकारसँग पनि हाम्रा मागहरू हामीले पुगाउन सफल भएका रहेछौँ। त्यो तपाईँ हामी सबैजनाको बलले, हामी यहाँ बसेका साथीहरू मात्रै होइन, यो हलभन्दा बाहिर रहेका थुप्रै जनसमुदायको बलले हामी नेपाल सरकार समक्ष पनि यो मागलाई पुगाउन सफल भयौँ। अझै धेरै थुप्रै कार्यभारहरू हाम्रो काँधमा छन्, सामाजिक कार्यभारहरू, धेरै कार्यभारहरू अझै हामीले सम्पन्न गर्नुपर्नेछ। यो ठाउँका सचेत युवाहरू, सचेत नागरिकहरू समाज विकासका लागि, समाजको परिवर्तनका लागि सजग नहुने हो भने समाज कहिले पनि अगाडि बढ्न सक्दैन। त्यसैले यो विषयलाई हामीले निष्कर्षमा पुगायौँ, पुगाउने प्रयत्न गर्दैछौँ, अहिले पुगाइसकेका छैनौँ, हामी त्यो बाटोमा अगाडि बढेका छौँ। यसपछि थुप्रै अरू कार्यभारहरू पनि छन्। यहाँहरूको बिचमा म एउटा सानो कुरा राख्न चाहन्छु। अहिले गोदावरी नगर क्षेत्रभित्र लागु पदार्थ दुर्व्यसनीको हबको रूपमा यो ठाउँलाई चिन्ने गरिन्छ, यौन दुर्व्यसनीको हबको रूपमा यो ठाउँलाई चिन्ने गरिन्छ, जुवा तासको हबको रूपमा यो ठाउँलाई चिन्ने गरिन्छ। तपाईँ हाम्रा दिदीबहिनीहरू सँगै बसेर खाजा खान बजारमा सँगै बस्दाखेरि कतिपय ठाउँमा टाउको निहुराउनु पर्ने अवस्था छ यो हाम्रै ठाउँमा। र यो जिम्मेवारी पनि हाम्रो हो। भोलिका दिनमा यसलाई पनि हामीले अभियानको रूपमा यही साथीभाइहरू मार्फत यसलाई पनि अभियानको रूपमा लागु पदार्थमा फँसेका, दुर्व्यसनीमा फँसेका हाम्रा युवा भाइबहिनीहरूलाई हामीले कसरी त्यहाँबाट सुरक्षित गराउन सक्छौँ भन्ने कार्यभार पनि हाम्रो हो। हामी त्यसमा पनि छलफल गरेर यहाँहरूका राय सल्लाह सुझाव लिएर यही प्रतिभा पुस्तकालय मार्फत पनि, यद्यपि म समितिमा छैन, तपाईँहरू जो साथीहरू हुनुहुन्छ म तपाईँहरूको साथमा छु, यही मार्फत पनि गर्नुपर्दा म सधैँ तपाईँहरूसँग हुन्छु। केही तयारी, केही स्लाइडहरू बनाएका पनि छन्, लागु पदार्थको असर के हुनसक्छ, समाजमा त्यसको इम्प्याक्ट के छ, परिवारमा त्यसको इम्प्याक्ट के छ भन्ने खालका केही तयारीहरू पनि छन्। भोलिका दिनमा यसको बारेमा हामी फेरि वृहत रूपमा एउटा भेला गराएर यसलाई पनि सँगसँगै अगाडि बढाउने प्रयत्न गरौँला। र आज खास गरी जसले यो हाम्रो सङ्घर्ष समितिमा यहाँहरूलाई थाहा छ, हामीले धेरै दुःख पीडा यातना धेरै कुरा भोगेर आज यो ठाउँमा पुगेका छौँ। भागाभाग यहाँ पुलिसका गाडी देख्दाखेरि कोही जङ्गलतिर भाग्नुपर्ने, कोही गाउँतिर भाग्नुपर्ने, कोही कतै लखटाउनु पर्ने अवस्था पनि हामीले त्यो अवस्थामा पनि हामी पुग्यौँ भन्नै पर्छ। केही साथीहरूले यही सङ्घर्ष समितिका साथीभाइहरूलाई देखाएर औलो ठडाएर खिसीट्युरी पनि गरे। यी केटाकेटीहरूले यो केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको सत्यानाश भन्ने खालको खिसीट्युरी पनि गरे। यद्यपि ती खिसीट्युरीबाट हामी कदापि पनि विचलित भएनौँ। हामी जे हाम्रो गन्तव्य थियो त्यो गन्तव्यमा अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ, लक्ष्यका साथ एकताबद्ध भएर यहाँहरूको बलमा हामीले यो मुभमेन्टलाई अगाडि बढायौँ र आज सरकारले पनि आंशिक रूपमा हाम्रा कुरा सुन्न सफल भएको छ। यही आन्दोलनको बिचबाट, यही तपाईँ हाम्रै परिवारको बिचबाट आज सिनेटको एकजना सदस्य हामीले पाएका छौँ। यो हाम्रो लागि धेरै ठुलो गर्वको कुरा हो र उहाँप्रति हाम्रो धेरै ठुलो अपेक्षा पनि छ। म यो सबै सङ्घर्ष समितिको तर्फबाट, यो सबै समाजको तर्फबाट, यो समाजको प्रतिनिधिको रूपमा म उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र कार्यकाल सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा मागहरू पनि हामी उहाँ मार्फत त्यो सिनेटमा मुखरित हुनेछन् भन्ने कुराको अपेक्षा पनि गर्न चाहन्छु। हाम्रा यहाँका जनसमुदायका जति समस्याहरू छन्, जति जटिलता छन् र गेटा मेडिकल विश्वविद्यालयसँग जोडिएका जे विषयहरू छन्, हाम्रा विषयहरूको प्रतिनिधि पनि अब आन्दोलन सङ्घर्ष समितिको तर्फबाट आदरणीय गुरु डम्बर पाल हुनुहुन्छ भन्ने अपेक्षाका साथ हामीले उहाँलाई आज यो कार्यक्रममा स्वागत गर्न खोजेका छौँ र यो यसपछि हामी उहाँलाई एउटा सानो सम्मानपत्रसहित स्वागत गर्नेछौँ। अनि हाम्रो कार्य समितिको, हाम्रो सङ्घर्ष समितिको सचिव, यो प्रतिभा पुस्तकालयको पनि सचिव निर्वाचित हुनुभएको छ, उहाँलाई पनि बधाईसहित हामीले यो कार्यक्रम मार्फत हामीले स्वागत गर्ने भनेका छौँ। त्यसै गरी अध्यक्ष जसले हिजो लामो समयदेखि यो आन्दोलनमा प्रत्यक्ष परोक्ष रूपमा हामीसँगै उभिएर यो मुभमेन्टमा हामीलाई सहयोग गर्नुभयो, त्यही दाई भूपेश जोशी आज यो संस्थाको अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएको छ। उहाँलाई पनि हामीले यो सङ्घर्ष समितिका तर्फबाट स्वागत गर्ने सानो एउटा कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा हजुरहरू सबैजना आइदिनु भयो। म पुनः यहाँहरूलाई शिर झुकाएर हार्दिक नमन गर्दै हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। धन्यवाद।